सङ्घीय राजधानी काठमाडौँभित्रका सडक व्यवस्थित बनेसँगै सवारी साधन सञ्चालन सहज बनेको छ। विगत केही वर्ष यता काठमाडौँभित्रका सडक खाल्टाखुल्टी मुक्त भएसँगै सवारी साधन सञ्चालन सहज बनेको हो। सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले काठमाडौँभित्रको 472 किलोमिटर सडक व्यवस्थित बनाउने कार्यमा 24 घण्टा काम गर्दै आइरहेको छ। सडकमा खाल्टाखुल्टी हुने बित्तिकै टाल्नका लागि लेन्थ वर्करहरू अहोरात्र रूपमा परिचालन हुँदै आएका छन्। काठमाडौँभित्रका सडकलाई व्यवस्थित बनाउनका लागि डिभिजनले दुईवटा प्रिमिक्स प्लान्ट नै स्थापना गरेर पूर्वाधार एम्बुलेन्स मार्फत काम गरिरहेको छ।
472 किलोमिटरमा हाम्रा चाहिँ लेन्थ वर्कर र 27 जना सुपरभाइजरसहित 169 जना चाहिँ लेन्थ वर्कर छन्। ती लेन्थ वर्कर र सुपरभाइजरहरूले आफ्नो आफ्नो किलोमिटर हुन्छ तिनीहरूको सफा गर्ने, त्यहाँ पानी तर्काउनेदेखि लिएर जुन रुटिन मेन्टेनेन्स छ त्यो चाहिँ उनीहरूको आफ्नो चेनेज छ, त्यो चेनेज अनुसार चाहिँ उनीहरूले काम गरिरहेका छन्। अब त्यो उनीहरूले रुटिन मेन्टेनेन्स गरिरहेका छन्। अब खाल्टाखुल्टी तत्कालको लागि माटोले समेत पुर्ने काम गर्छन्, पानी तर्काउने काम गर्छन्, कलभर्टको तलमाथि सफा गर्ने गर्छन्, झाडीहरू पऱ्यो भने फाँड्छन्, नाला सफा गर्छन्, ती नियमित गर्नुपर्ने कामहरू चाहिँ गर्छन्। त्यसबाहेक रिकरेन्ट मेन्टेनेन्स भनेको हामीले पेट्रोल मेन्टेनेन्स तथा हामीलाई त्यो पिच गर्नको लागि 31 जना प्याच वर्करहरू छन्। नाइट सिफ्टको लागि 31 जना प्याच वर्कर भन्छन्, तिनीहरू चाहिँ खाल्टै टाल्नका लागि 31 जना प्याच वर्कर छन्। हामीले प्याच बनाउनलाई त्यो पिच बनाउनको लागि दुईवटा मेसिनहरू छन्। त्यसपछि हामीसँग रोलर छ, हामीसँग चाहिँ टिपरहरू छन्, हामीसँग चाहिँ भ्यानहरू छन्। भ्यानमै लाइट जडान गरेर हामीले राति काम गर्छौँ। अनि खानेपानी ट्याङ्कर छ, जेसिबी छ, एक्साभेटर छन्, ती सबै छन्। ती सबैको हामी चाहिँ र हाम्रा ती मजदुरसहित हामीले चाहिँ टिपरहरूमा गिटी, बालुवा, सिमेन्टदेखि लिएर सबै बोकेर गएर काम गर्छौँ। यी सबै एकचोटि हामीले हुनाले यसैलाई भन्छ पूर्वाधार एम्बुलेन्स। जुन पूर्वाधार एम्बुलेन्स भनेको जहाँ बिग्रियो भत्क्यो त्यो ठाउँमा सबै कुराहरू बोकेर चाहिँ हामी जान्छौँ, गएर तत्काल त्यसलाई मर्मत सम्भार गर्छौँ। त्यसैले गर्दा हामीसँगको जुन अहिले पूर्वाधार एम्बुलेन्स हो, त्यो पूर्वाधार एम्बुलेन्सको युज हामीले भरपुर गरिरहेका छौँ। त्यसको एकदम हामीले त्यसलाई चाहिँ प्रयोग गरिरहेका छौँ। त्यो अनुसारले अहिले त्यही कारणले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रा सडकहरू चाहिँ खाल्टारहित छ भनेर हामीले दावा गरिरहेका छौँ।
सडकमा विद्युत, खानेपानी र ढल लगायतका निकायले विस्तारको क्रममा भत्काएका बाहेक डिभिजनको कार्यक्षेत्रमा पर्ने सडक चिटिक्क बनाइएको छ। काठमाडौँभित्रका सडकलाई सफा र सुन्दर बनाउनका लागि 27 जना सुपरभाइजर र 142 जना लेन्थ वर्करहरू खटिँदै आएका छन्। काठमाडौँ उपत्यकाभित्र मात्रै दैनिक 10 देखि 12 लाखको सङ्ख्यामा सवारी साधन गुड्ने गरेका छन्। त्यसमध्ये पनि काठमाडौँभित्र सवारी साधनको चाप अत्याधिक रूपमा रहेको छ। राजधानी काठमाडौँ प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गासहित डिभिजनले बागमती प्रदेशको राजधानी जोड्ने दक्षिणकाली सडक, थानकोट चितलाङ सडक, बालाजु मुटकु सडक, टोखा सडक, साँगु सुन्दरीजल, सीतापाइला धार्के लगायतका सडकमा काम गर्दै आइरहेको छ। सडकमा देखिएका खाल्टाखुल्टी टाल्ने, सडकमा ओभरले गर्ने र सहरी सडकमा सडक सुरक्षाका लागि आवश्यक पर्ने सङ्केत चिन्ह राख्ने काम डिभिजन मार्फत हुँदै आइरहेको छ। पैदल यात्रुहरूको आवत जावतलाई सहज बनाउन सडकमा जेब्रा क्रसको साथै सेन्टर लाइन, लेन लाइन एवं एज लाइन राखिएको छ। डिभिजन अन्तर्गत सामरिक महत्त्वका सडकहरू रहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम काठमाडौँमा हुने भएकाले पनि सडकलाई चुस्त दुरुस्त राख्नुपर्ने चुनौती डिभिजनको काँधमा रहेको छ। डिभिजनले पछिल्लो समयमा सडक विभाग अन्तर्गत रहेको सडकको पहिचान गर्नका लागि सडकको दायाँ बायाँ रहेको पोलमा सबी सङ्केत राखेको छ। सडकमा विद्युत, खानेपानी तथा ढल बिछ्याउँदा हुने सडकको क्षतिको तत्काल नै मर्मत सम्भार र निर्माण डिभिजन मार्फत हुने गरेको छ। काठमाडौँभित्रका सडक खाल्टाखुल्टी मुक्त रहेको बताउँदै सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले विभाग अन्तर्गतका सडकमा कहीँ कतै खाल्टाखुल्टी भए तत्काल खबर गर्न नागरिकहरूलाई आग्रह गर्नुभएको छ।
हामीले 472 किलोमिटरमा पटहोल फ्री छ भनेर दावा गरिरहँदा ती सडकहरूमा पनि केही खाल्टाहरू देखिएका छन्। आम मानिसले के भन्छ भने खाल्टा त देखिन्छन्, कसरी फ्री भयो भन्ने कुरो हुन्छ। त्यसमा अहिले भने चाहिँ हेरेर अब खानेपानी, विद्युत लगायतकाले उहाँहरूले अनुमति लिएर काम गरिरहनु भएको छ। त्यो त त्यो काम नसकेसम्म त त्यो खाल्टो रहने नै भयो नि त, त्यो देखिने नै भयो। ती खाल्टाहरू छन्। अनि त्यस बाहेक अन्त चाहिँ अब तुरुन्तै ठुलो सेक्सनमा पिच गर्नुपर्नेको लागि निर्माणाधीन जति छन् नि, जुन निर्माण भइरहेको छ, स्तरोन्नति भइरहेको छ, चौडाइ भइरहेको छ, त्यस्तो ठाउँमा निर्माणाधीन ठाउँमा होलान् र अन्य निकायले खनेको ठाउँमा होलान्, त्यो बाहेक अन्त ठाउँमा हामीले चाहिँ पटोल छैन भन्छौँ। र यदि भएमा, यदि त्यस्तो किसिमको हामीले सडक विभागको लागि चिनारी होस् भनेर प्रत्येक बिजुलीका पोलमा सबी सबी लेखेका छौँ। त्यो भनेको सडक विभागलाई तपाईँहरूले अनुरोध गर्नेको लागि एउटा सूचना प्रकाशित गरे जस्तै हो। त्यो ठाउँमा चाहिँ केही पटोलहरू भए अथवा अन्य किसिमका ड्यामेजहरू भए पनि पुनर्स्थापना गर्न पनि जे गर्नुपर्ने भए पनि समस्या भएमा तुरुन्तै खबर गर्नुहोस्। हाम्रो वेबसाइटहरूमा नम्बर छन्, जुनसुकै माध्यमबाट पनि खबर गर्नुभयो भने हामीले त्यसलाई चाहिँ रेस्पोन्स गर्छौँ। रात दिन नभनिकन हामीले त्यसलाई रेस्पोन्स गर्छौँ र त्यसलाई तुरुन्तै हामीले चाहिँ त्यसलाई अगाडि बढाउँछौँ।